बकवास झुर काम नलाग्ने फिल्म प्रेमगीत 3। पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, अहिले नै यस्तो नेगेटिभ इमेज नबनाउनुहोस्। हो, मलाई पनि सुरुमा पहिला यस्तै लागेको थियो, ह्या हेर्दिनँ यस्तो फिल्म, म त युट्युबमै हेर्छु भनेर मैले सोचिरहेको थिएँ। तर जब मैले फिल्म हलमा गएर हेरेँ अनि मलाई लाग्यो, ओ सेट, मैले यो फिल्म नहेरेको भए त मलाई रिग्रेट नै हुने थियो। नमस्कार अनि स्वागत छ all my friends, welcome back to my YouTube channel. So म चाहिँ अरू बेला भ्लग भिडियो बनाइरहेको हुन्थेँ। सो आज कहाँबाट केटोले फिल्मको रिभ्यू बनाए जस्तो लाग्यो होला। सो मैले चाहिँ आज फाइनली फिल्म प्रेमगीत 3 हलमा गएर हेरेको छु र फिल्म हेर्नुभन्दा अगाडि चाहिँ मैले एकदम धेरै नेगेटिभ के भन्छ त्यो रिभ्युजहरू, समाचारहरू पढिरहेको थिएँ, जसको कारणले गर्दाखेरि मलाई पनि फिल्म हेर्न चाहिँ एकदम मन लागेको थिएन। तर जब मैले फाइनली फिल्म हेरेँ फिल्म हलमा गएर, अनि मलाई लाग्यो कि ओ सेट, म जस्तो नेगेटिभ इमेज बनाएर त कतिजना बसिरहनु भएको होला, कतिजनालाई फिल्म हेर्न मन नलागिरहेको होला, प्लान बनाउँदा बनाउँदा प्लान क्यान्सल गर्नुभएको होला, उहाँहरूको लागि चाहिँ I have to make this video भनेर चाहिँ मैले यो भिडियो बनाउन लागिरहेको हो। र यो भिडियोमा म प्रेमगीत 3 को अनेस्ट रिभ्यू भन्ने छु। फिल्मको कुरा गर्नुपर्दा चाहिँ फिल्म चाहिँ एउटा काल्पनिक गाउँको कथा हो र जुन चाहिँ एउटा पेरोडिक थेममा चाहिँ बनेको छ। फिल्म चाहिँ प्रेम, परिवार र धोका यो तिनवटा कुरामा घुमेको छ। कसले कसलाई धोका दिन्छ, प्रेम के हुन्छ र प्रेमले गर्दा परिवार के हुन्छ, यो कुरालाई चाहिँ फिल्ममा देखाएको छ। र योभन्दा बढी म केही पनि भन्न चाहदिनँ, किनभने मलाई पनि स्पोइलर मन पर्दैन र I don't want to give you guys more spoiler about this movie. अब कुरा गरौँ किन हेर्ने फिल्म प्रेमगीत 3 भनेर। अहिले तपाईँहरूले चाहिँ प्रायः सबै समाचारहरूमा चाहिँ फिल्मको बारेमा एकदम नेगेटिभ रिभ्युजहरू मात्र सुनिरहनु भएको होला र जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि फिल्म अब म हेर्दिनँ भनेर चाहिँ लागिरहेको होला, या फिल्म हेर्ने प्लान बनाउनु भएको थियो भने पनि तपाईँहरूले क्यान्सल गर्नुभयो होला। तर म भन्छु कि फिल्म चाहिँ तपाईँहरूले यदि हलमा गएर चाहिँ रियल एक्सपिरियन्स गर्नु भएन भने चाहिँ तपाईँहरूले एउटा ठुलो अवसर गुमाउनु हुनेछ। किनभने मैले पनि यदि फिल्म चाहिँ हलमा गएर नहेरेको भए चाहिँ मैले एउटा नेपाली फिल्मको मास्टरपिसको चाहिँ एउटा रियल अनुभव चाहिँ गुमाउने थिएँ। तर किन? किनकि मात्र 3 करोडको बजेटमा बनेको फिल्म हो प्रेमगीत 3 र यो फिल्म चाहिँ बलिउडको बाहुबली जस्तो फिल्मसँग चाहिँ यो फिल्मलाई आज दाँजिएर हेरिएको छ र जुन आफैमा पनि ठुलो कुरा हो। र यति थोरै बजेटमा बनेको फिल्म चाहिँ 250, 500, 1000 करोडमा बनेको फिल्मसँग दाँजिनु, which is already a big deal. फिल्मको चाहिँ cinematic visuals, music, background music, सिनहरू चाहिँ एकदमै दामी देखाएको छ। सन्तोष सेन जस्तो प्रोड्युसर र डिरेक्टर र त्यसै गरी स्वर्गीय चेतन गुरुङ जस्तो डिरेक्टर, राइटर र यो फिल्मको कल्पनाकार, उहाँलाई चाहिँ म सेल्युट गर्न चाहन्छु, किनकि this guy, उहाँहरूले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ एउटा नयाँ टर्निङ पोइन्ट ल्याइदिनु भएको छ। फिल्म हेर्दाखेरि मैले जति रिभ्युजहरू सुनेको थिएँ, एक्टरहरूको एक्टिङ अलिक कम भएको या ओभर एक्टिङ भएको या नसुहाएको भन्ने, तर मैले फिल्म हेरिरहँदाखेरि एउटा ट्रु अडियन्स भएर फिल्म हेरिरहँदाखेरि चाहिँ मैले त्यस्तो कतै अनुभव गरिनँ। किनभने नेपाली परिवेश अनुसार, नेपाली भाषा अनुसार होइन, नेपाली एउटा हाम्रो बोलीचालीको भाषा अनुसार नेपालीपनको फिल्म बनेको जस्तो लाग्छ मलाई प्रेमगीत 3 होइन। हामीले अब हलिउडको, बलिउडको फिल्म हेरेर त्यही अनुसारको डायलग डेलिभरी, त्यही अनुसारको चाहिँ सबै कुरा एक्सपेक्ट गर्नु त त्यो हाम्रो मूर्खता हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामी नेपालमा बसेको छौँ अनि नेपाली कन्टेन्ट चाहिँ सायद यस्तै नै हुन्छ जस्तो मलाई लाग्छ। र फिल्म चाहिँ यो यति कम बजेटमा र कम स्रोत साधनमा चाहिँ सायद I think best नै प्रोडक्ट बाहिर निस्केको छ। र फिल्मलाई अब तपाईँ कति रेटिङ दिन्छ जस्तो लाग्छ होला तपाईँहरूलाई, बट म फिल्मलाई कुनै पनि रेटिङ दिन्न, किनभने म चाहिँ I'm not a कुनै एउटा क्रिटिक होइन जुन म फिल्मलाई रेटिङ दिउँ, किनभने I think त्यो एउटा मसँग चाहिँ छैन। I was audience होइन, मलाई मेरो टेस्ट अनुसार, मेरो एक्सपेक्टेसन अनुसार चाहिँ फिल्म it was entertaining होइन। So I don't want give, म फिल्मलाई कुनै पनि रेटिङ दिन चाहदिनँ। र फिल्मको बारेमा चाहिँ एउटा इन्ट्रेस्टिङ अपडेट पनि म तपाईँहरूलाई दिन्छु र त्योभन्दा अगाडि चाहिँ फिल्म हेर्नुभन्दा अगाडि यो कुरामा चाहिँ ध्यान दिनु होला। र फिल्मको बारेमा चाहिँ नेगेटिभ रिभ्युजहरू आएको छ भने प्लिज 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 त्यसलाई चाहिँ नपढ्नु होला, नखोलेर नहेर्नु होला, किनभने जति पनि रिभ्युजहरू आइरहेको छ I think त्यो चाहिँ अब धेरै हदसम्म चाहिँ नेगेटिभ पोइन्टलाई मात्रै देखाएको छ, फिल्मको बेस्ट पार्टहरूलाई चाहिँ कतै पनि हाइलाइट गरिएको छैन। र त्यो चाहिँ के हो म पनि यहाँ भन्नेवाला छैन, किनभने you have to go there, हलमा गएर तपाईँहरूले आफै एक्सपिरियन्स गर्न सक्नुहुन्छ कि फिल्म कस्तो बनेको छ भनेर। र फिल्मको चाहिँ अब यसरी हामी नेगेटिभ रिभ्युजहरू मात्रै हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो जुन एउटा फिल्म हेर्ने जुन एक्सपिरियन्स छ त्यसलाई पनि कतै न कतै त्यसले रुइन गर्छ। किनभने हामी फिल्म हेरिरहँदाखेरि चाहिँ एउटा ट्रु अडियन्स नभएर चाहिँ कसरी हेरिरहेको हुन्छ भन्दाखेरि चाहिँ फिल्ममा यहाँ कहाँ कमजोरी होला, कहाँ कमजोरी होला भनेर एउटा पर्खेर हेर्छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ एउटा फिल्म हेर्नुको एउटा हाम्रो अनुभवमा चाहिँ कतै न कतै त्यसले रुइन गर्छ। र म भन्छु प्लिज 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 फिल्मको नेगेटिभ रिभ्युजहरू छ भने प्लिज नहेर्दा हुन्छ। र एकचोटि तपाईँहरूले सबै आफ्नो फ्यामिलीलाई लिएर चाहिँ तपाईँहरूले यो फिल्म हेर्न जाँदा हुन्छ। म यति चाहिँ ग्यारेन्टी गर्छु कि एक्सपेक्टेसन चाहिँ बलिउड 1000 करोडको फिल्महरू जस्तो चाहिँ एक्सपेक्टेसन राखेर प्लिज नजानुहोस्। तर यति चाहिँ म भन्छु, यो फिल्म चाहिँ बलिउडको 1000 करोडको फिल्मको नहालेर चाहिँ नेपाली इन्टरटेनमेन्ट, नेपाली बाहुबली, नेपाली अवतार फिल्म हेर्न जानुहोस्। तपाईँहरूले इन्जोय गर्नुहुन्छ। फिल्मको ब्याकग्राउन्ड स्कोर, फिल्मको सिनेमाटोग्राफी, फिल्मको गीतहरू जुन चाहिँ अब अहिले तपाईँहरूले सुनि पनि सक्नुभएको होला, तर अझ फिल्म हेर्दाखेरि चाहिँ त्यो गीत अझ ब्युटिफुल लाग्छ, किनभने कतिपय अवस्थामा चाहिँ स्टोरीसँग बगे अनुसारै त्यो गीत अझ मिठास भएर आउँछ। र फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फिल्म अरू कुरामा भन्दिनँ, तर सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोर चाहिँ हलिउड लेभलभन्दा पनि कम छैन। ल, लास्टमा मैले सरप्राइज भन्छु भनेको थिएँ र त्यो सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू यदि फिल्म हेर्न जाँदै हुनुहुन्छ, प्रेम गीत 3 नेपाली भर्जन हेर्न जाँदै हुनुहुन्छ भने चाहिँ नेपाली भर्जन हेर्ने अडियन्सको लागि चाहिँ एउटा सरप्राइज के रहेको छ भन्दाखेरि फिल्म चाहिँ हिन्दी भर्जनको भन्दा नेपाली भर्जन चाहिँ अलिकति लामो छ, एक्सटेन्डेड भर्जनमा छ र त्यहाँ चाहिँ धेरै कुराहरू देखाइएको छ जुन चाहिँ हिन्दी भर्जनमा छैन। तर त्यो भन्दा फेरि हिन्दी भर्जन पनि नराम्रो छ भन्ने होइन। हिन्दी भर्जन पनि जुन हिन्दी डायलग्स इटिसीले गर्दाखेरि त्यही अनुसार काटेको छ भने फिल्मलाई नेपाली भर्जनलाई पनि नेपाली कथा अनुसार, नेपाली अडियन्सको माग अनुसार चाहिँ त्यही अनुसार काटेर फिल्म बनाएको छ। र यही भन्दै नेपाली मुभी इन्डस्ट्री जस्तो एउटा सानो र रिस्की इन्डस्ट्रीमा यत्रो ठुलो बजेट लगाएर फिल्म बनाउने प्रोड्युसर डिरेक्टर सन्तोष सेन र त्यसै गरी र यस्तो राम्रो ब्युटिफुल मुभी नेपाललाई पनि यति मजाले देखाएर चाहिँ एउटा पिरियडिक फिल्म बनाउन सकिन्छ भनेर कल्पना गर्ने डिरेक्टर स्वर्गीय चेतन गुरुङले बनाएको चाहिँ यस्तो फिल्म चाहिँ अहिले पनि हामीले हेर्न गएनौँ भने चाहिँ जुन तरिकाले हामी एक्सपेक्टेसन राख्छौँ नि नेपाली फिल्म चाहिँ बलिउड फिल्म, हलिउड फिल्म जस्तो बनोस् भनेर, त्यो चाहिँ अबको 10 वर्षमा नै बन्छ जस्तो लाग्दैन। तर यो फिल्म यदि सफल भयो भने चाहिँ I guarantee you, यति चाहिँ भन्छु, नेपाली फिल्म अब जुन अब नेक्स्ट लेभलमा बन्छ त्यो चाहिँ बलिउड हलिउडलाई चाहिँ सिधै टक्कर दिनेवाला छ। किनभने जहिले पनि फिल्म बेस्ट बन्नुमा कन्टेन्ट मात्र राम्रो भएर पनि हुँदैन, कतिपय अवस्थामा चाहिँ बजेट पनि म्याटर गर्छ। र यसरी फिल्मलाई चाहिँ हामीले सफल बनाइदिउँ, फिल्मलाई चाहिँ बक्स अफिसमा सफल भयो भने चाहिँ जुन तरिकाले पैसा कमाउँछ फिल्मले त्यो अनुसार चाहिँ नेपाली अझ नयाँ नयाँ प्रड्युसरहरू आउनुहुन्छ र यस्तो फिल्महरू चाहिँ अझ बेटर क्वालिटीमा, अझ बेटर भर्जनमा बन्छ जस्तो मलाई लाग्छ। र अब सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि इन्डिया, पाकिस्तान, चाइना जस्तो अब वर्ल्ड वाइड अडियन्सले सपोर्ट गरिरहेको छ हाम्रो नेपाली फिल्मलाई होइन, नेपाली फिल्म चाहिँ यस्तो बबाल बन्दैछ भनेर सपोर्ट गरिरहेछ। तर हामी नेपाली चाहिँ अब केही फिल्मी क्षेत्रका केही किराहरू जुन एउटा आपसी दुश्मनले अब मेरो फिल्मभन्दा उसको फिल्म राम्रो नबनोस् होइन, मेरो रेकर्डलाई नतोडोस् भन्ने एउटा जुन सोच बनाएको मानसिकता भएको मानिसहरूको जुन एउटा नियत खराब भएको कारणले गर्दाखेरि चाहिँ जुन तरिकाको अहिले बजारमा चाहिँ फिल्मको नेगेटिभ रिभ्यूहरू चाहिँ आइरहेको छ, त्यसलाई सुनेर चाहिँ प्लिज फिल्म हेर्न नजाने प्लानहरू नबनाउनु होला। क्यान्सल गर्नुभएको छ भने प्लिज फेरि प्लान बनाउनु होला, किनभने अब दसैँ आइसकेको छ, अब भोलिदेखि चाहिँ छुट्टी पनि छ होइन। र आफ्नो फ्यामिलीसँग गएर यो फिल्म हेर्नु होला। म यति ग्यारेन्टी गर्छु, फिल्म नराम्रो थियो भने चाहिँ यो मेरो आजको यो जुन मैले रिभ्यू गरिरहेको छु फिल्मको, यो मेरो फर्स्ट मात्र हुने, यो मेरो लास्ट रिभ्यू पनि हुनेवाला छ। प्लिज कमेन्ट गर्नु होला। तर यदि मैले भने जस्तो साँच्चीको फिल्म राम्रो थियो भने चाहिँ प्लिज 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 मेरो यो भिडियोलाई चाहिँ सबैले लाइक गर्नु होला र कमेन्ट पनि गर्नु होला र मेरो भिडियोलाई पनि प्लिज सेयर गरिदिनु होला, किनकि तपाईँलाई पनि लागिरहेको होला नि त औ फिल्म साँच्चीकै झुट छ क्या भनेर। तर त्यस्तो अब कतिजना भ्रममा हुनुहुन्छ, उहाँहरूको लागि पनि अब यो चाहिँ एउटा म्यासेज हुनसक्छ कि यो फिल्म चाहिँ जसरी गएर हेर्नै पर्छ भनेर। सो यति नै भन्छु। र अब हिन्दी भर्जनको फिल्म चाहिँ मन्डेदेखि लागिरहेको छ, त्यो फिल्म पनि गएर हेर्नु होला। तर म भन्छु फर्स्टमा गएर नेपाली भर्जन हेर्नु होला, यो लेभलको सेटिस्फाइड हुनुहुन्छ। र हिन्दी भर्जन हेर्नुभयो भने चाहिँ अब साउथको डब मुभीहरू हेर्ने बानी हुनुहुन्छ भने चाहिँ अझ माथिल्लो लेभलको बलिउड लेभलको एक्सपिरियन्स चाहिँ तपाईँहरूले गर्नुहुन्छ। र म हिन्दी भर्जनको प्रेमगीत 3 को चाहिँ म रिभ्यू ट्युसडे ल्याउँछु र I hope तपाईँहरूलाई मेरो यो रिभ्यू मन पऱ्यो होला। र यस, अब धेरै पछि बनाएको होइन, म कतै न कतै अक्वर्ड भइरहेको थिएँ, बोल्न पनि अड्कि नै रहेको थिएँ। And yes, thank you so much for watching this video. लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि I hope तपाईँहरूलाई मेरो रिभ्यू मन पऱ्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। म फेरि फेरि पनि रिभ्यू बनाउने छु। तर प्रेमगीत 3 चाहिँ सबैजनाले गएर हेर्नै पर्छ, किनभने यो चाहिँ एउटा निर्देशक के अरे सन्तोष सेन, प्रड्युसर प्रदीप खड्का, उहाँहरूको लागि हेर्ने होइन, एउटा नेपाली मुभी इन्डस्ट्रीको ग्रोको लागि हेर्ने। हाम्रो नेपाली प्रोडक्ट पनि ए यो लेभलको बन्न सक्छ है, कम भिएफएक्स गरेर रियल लोकेसनलाई आइडिया दिमाग लगाएर खिचेर यत्तिको बन्न सक्छ भन्ने फिल्म बनेको छ। अझ अब भिएफएक्स गर्ने, अझ यताउति मसला हाल्ने भने त अब हलिउड लेभलकै बन्छ, तर पनि हलिउड लेभलको भन्दा कम चाहिँ छैन। तर एक्सपेक्टेसन चाहिँ यहाँ धेरैजनाले एकदम हाई राखेर जानुहुन्छ, त्यो हुँदाखेरि एक्सपेक्टेसन लो हुन्छ। प्लिज नर्मल एक्सपेक्टेसन राखेर जानुहोस्, यति ग्यारेन्टी दिन्छु फिल्म इन्टरटेनिङ छ, होइन, नेपाली भर्जनको फिल्म पनि यति दामी बन्छ भन्ने चाहिँ छ भन्दै सी you next video. Jay Nepali film.